केटालाई भनिदिनुहोस् तपाईँ आज मजाको ह्यान्डसम राम्रो देख्नुभएको छ भनेर। दिदी बहिनीलाई तपाईँ राम्रै देख्नुभएको छ भनेर भनिदिनुहोस्। कतिले भन्नुभएको छैन, यो त राम्रै देखेको छैन भन्दा होला है। हामी फेरि पनि भन्दैछौँ, भनिदिनुहोस् त फेरि एकचोटि फर्केर। अझै हाम्रो दिदी आमा दिदी बहिनीले भन्नै भएको छ, छेउकोले भनिदिनुहोस् तपाईँलाई राम्रै देखेको छ भनेर। आमेन। के तपाईँलाई लाग्दैन म राम्रो छुइनँ भनेर? हजुर, पार्लरमा काम गर्ने हाम्रो बहिनीहरूलाई थाहा छ होला सायद, एउटा हेयर ट्रान्सप्लान्ट गरेको कति रुपियाँ छ, म तपाईँलाई पहिला पनि भनेको थिएँ। आजभन्दा निकै वर्ष अगाडि सोद्धाखेरि हाम्रो दिल्लीमा एकजना साथीले भन्नुहुन्थ्यो 150 रुपिस अरे एउटा कपालको, कति अरे? 150 रुपियाँ। कतिको एउटा भन्नुहोस् अरे? एउटा कपालको लागि एउटा 150 रुपियाँ थियो अरे। अब थाहा छैन अहिले कतिको रेट छ। यसरी छाम्नुहोस् त, यसरी कपाल झरेन छाम्नुहोस् न, केही छैन। अनि तपाईँको कति धेरै छ। त्यो चाहिँ परमेश्वरले गरेको मूल्यलाई हामी खालि गान्धीजीसँग कम्पेयर गरिरहेको हुन्छ। जसकोमा गान्धी बेसी त्यो मान्छे त आशिषित भनेर, त्यो रङ हो है। नेपालको नोटमा के कसको नक्सा छ भन्नुहोस् त, कसको फोटो छ दाजु नेपालको नोटमा?
नेपालको नोटमा अहिले कसैको पनि छैन।
हजुर, छैन है, पर्वतको है, जसकोमा पर्वतको फोटो बेसी है त्यो मान्छे चाहिँ के हो, आशिषित हो भनेर हामीले त्यो सोचिरहेको हुन्छौँ।
पर्वतको।
तर हामी थाहा गर्नु कि परमेश्वरले आज हामीलाई भ्यालु गर्ने चाहिँ कसरी हो भनेदेखिलाई एज अ इमेज बेरियर अथवा परमेश्वरको स्वरूपमा बनाएको अथवा परमेश्वरको स्वरूपलाई बोकेर हिँड्ने मान्छेको रूपमा चाहिँ प्रभुले हामीलाई इन्डिभिजुअललाई भ्यालु गर्नुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि परमेश्वरले सबै थरीको मान्छेलाई सृष्टि गर्नुभएको छ। अनि मेरो एकजना साथी हुनुहुन्छ जसले भन्थ्यो, हाम्रो मान्छेहरू है संसारमा विभिन्न कुरामा लडिरहेको हुन्छ, यसको नाक च्याप्टो हो रे, यिनीहरूको त नाक लाम्चो हो रे, यसको आँखा ठुलो, यसको त आँखा औँलीले काटेको जस्तो, हाँस्दा झन् चालाचुरुक छोपिने भन्ने प्रकारले हामी विभिन्न प्रकारले मान्छेको बनावटमा हामीले कमेन्ट गरिरहेको हुन्छौँ। जस्तो मजाको कुरा के भन्यो भने हामी लठुवाहरूलाई के थाहा परमेश्वरले उहाँकै महिमाका लागि बनाएको भनेर। आमेन। हामीले धेरैचोटि हाम्रो क्याटेगोराइज हामीले यस्तो प्रकारले गरिरहेको हुन्छ, तर प्रभुले चाहिँ उहाँको महिमाका लागि उहाँलाई मजा लाग्छ हामी डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको मान्छेले हेर्दाखेरि। कतिको नाक चुच्चो मेरो यस्तो नाक भएको मान्छेले हेर्दा, कतिको ठ्याप्पै नाक भएको हेर्दाखेरि उहाँले इन्जोय गर्नुहुन्छ उहाँको क्रिएसनमा। अनि उहाँले के भन्नुहुन्छ, यस you are precious, यो मेरो नजरमा के छ, मूल्यको छ भन्नुहुन्छ। तर हामी मान्छे कस्तो छ धेरैचोटि हामी लठुवा छौँ, यसको नाक लामो, यसको च्याप्टो, यसको गाला ठुलो, यसको गाला सानो, मान्छे कहीँ पनि के छैन, सेटिस्फाई छैन। एनिवे, यस कारणले गर्दै गर्दाखेरि परमेश्वरले चाहिँ तपाईँ अनि हाम्रो विशेष गरिकन ध्यान दिनुभएको कुरा चाहिँ हाम्रो हृदय हो। तपाईँले मन दुख्यो भने कहाँ छाम्नुहुन्छ? यहाँ छाम्नुहुन्छ? आज त मेरो मन दुख्यो भनेर I don't think तपाईँ यहाँ छाम्नुहुन्छ भनेर। कतिजना हुन्छ घोडामा यसरी छाम्नुहुन्छ? आज मलाई हाम्रो जित दाजुले कराएन हौ, पुरा दुख्यो मेरो मन भने यहाँ छाम्नुहुन्छ तपाईँले? हामी छाम्छौँ भन्नुहोस् त? छाम्दैनौँ। तर मन दुख्यो भने तपाईँले कहाँ छाम्नुहुन्छ? ओके, यहाँनिर के छ भनेपछि हाम्रो हृदय के छ? हृदय। अनि यसलाई नै परमेश्वरले धेरै महत्त्व दिनुहुन्छ। आमेन। छेउको ल्याएर भनिदिनुहोस् न, तिम्रो हृदय कस्तो छ भनेर। कति गर्दा भए त है प्लास्टरै प्लास्टर छ, बेसी धोका पाएर क्या ब्यान्डेजै ब्यान्डेज हुन्छ नि, अर्को धोका पाए फेरि निकालेर आयो है। सो हामीलाई थाहा छ हाम्रो अवस्था कस्तो छ भन्ने कुराहरू। तर परमेश्वरले चाहिँ यहाँनिर अघि नै हाम्रो जेम्स भाइले वचन पढ्यो, उहाँले चाहिँ के हेरेर विचार गर्नुहुन्छ अरे? हाम्रो हृदयलाई हेरेर विचार गर्नुहुन्छ। अनि त्यही अनुसारले परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। यदि क्षितिज दाजु खुसी छ भनेदेखिलाई उहाँको हृदय खुसी हुन्छ, अनि हामीले उहाँको एक्सप्रेसनमा देख्न सक्छौँ, यस दाजु तपाईँ के हुनुहुँदो रहेछ, दाजु खुसी हुनुहुँदो रहेछ भनेर। अनि यो चाहिँ कहाँबाट फ्लो हुन्छ भनेको छ बाइबलले? हाम्रो हार्ट, हृदयबाट के हुन्छ डाइरेक्ट फ्लो भएर आउँछ नि, हाम्रो शरीरमा चाहिँ त्यो कुरा मेनिफेस्ट हुन्छ। तपाईँ दुःखी भएको हामीलाई थाहा हुन्छ यो मान्छेको हृदयमा अलिकति दुःखी भएको रहेछ भने, किन तपाईँ रुनुहुन्छ, तपाईँको अनुहार मुर्झाएको हुन्छ, अनि सबैले भन्न सक्छ के भयो तिमीलाई भन्न सोध्छ, तर यहाँ दुखेको हुँदैन खासमा भन्दैला, तर कहाँ देखेको हुन्छ? यहाँ देखेको हुन्छ। त देखा कहाँनिर पर्छ भन्नुहोस्? हाम्रो मुहारमा देखा पर्छ। अनि तपाईँ अनि मैले सायद हामीले मान्छेलाई एक्टिङ गर्न सक्छ होला शाहरुख खान जस्तै, तर परमेश्वरको अगाडि हामी गर्न सक्दैनौँ। अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ भनेदेखिलाई नकाब हटा, त्यो मास्क निकाल आइज भन्नुहुन्छ।
त्यो गल्ती नै छ भनेदेखिलाई पनि यशैयाले के भन्छ भनेदेखिलाई let's discuss, आइज के भयो, के पाप गरिस्, कसको मन दुखाइस्, कसलाई हर्ट गरिस्, यहाँ आइज मसँग बात गर। त्यो सिन्दुरे रङको पाप भए तापनि म के गर्छु, त्यसलाई हिउँ जस्तै सेतो पार्छु भन्नुभएको छ। आमेन। र त्यो परमेश्वरले चाहिँ हाम्रो हृदयसँग डिल गर्नुहुन्छ। केसँग अरे? हाम्रो हृदयसँग। अनि हामी मान्छे चाहिँ दुईटा जीवन जिरहेको हुन्छौँ। अब तपाईँलाई मेरो मेन पोइन्टमा आइरहेको छु। एउटा चाहिँ के हो भनेदेखिलाई हाम्रो प्राइभेट लाइफ हुन्छ, त्यो चाहिँ हाम्रो व्यक्तिगत जीवन। छेउकाले भन्नुहोस् त, व्यक्तिगत जीवन भनेर। अर्को चाहिँ पब्लिक लाइफ हुन्छ। अर्को चाहिँ कस्तो अरे? सामूहिकमा जिउने, हामीले जिउने जीवन, राइट? म घरको अस्बिन अर्कै होला, तपाईँहरूको अगाडि अस्बिन अर्कै होला, मेरो साथीको अगाडि म अस्बिन अर्कै होला, म कसैको लागि अस्बिन म अर्कै हुनसक्छु। अनि तपाईँले पनि सेम रोल काहीँ न काहीँ प्ले गरेको हुनसक्छ। अनि परमेश्वरले चाहिँ तपाईँले मलाई प्राइभेटमा म को हो त्यो अनुसारले डिल गर्नुहुन्छ। अनि त्यो चाहिँ कहाँबाट त्यो लाइफ सुरु हुन्छ भन्दाखेरि चाहिँ हाम्रो हृदयबाट सुरु हुन्छ। आमेन। हितोपदेश 4:23 मजाको कुरा, one of my favourite verse छ। त्यो चाहिँ म सानो प्रभुमा क्लास 8 को हुँदै गर्दाखेरि फर्स्ट फर्स्ट चर्च जाँदाखेरि मैले मन परेको बाइबल भर्स अहिले पनिसम्म पनि मलाई यही कसैले सोध्यो भनेदेखिलाई यही मनपर्छ भनेर भन्छु म। तपाईँ पढिदिनुहोस् त कसै एकजनाले।
सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो।
आमेन। सबै कुराभन्दा बढी चाहिँ कसलाई सेफ राख्नु हामीले? हाम्रो हृदयलाई। किन भनेदेखिलाई त्यो चाहिँ सारा जीवनको के अरे मूल हो भनेको छ। अनि तपाईँले मलाई पनि भने हाम्रो कलमा पानी मैला आयो भनेदेखिलाई तपाईँले कल सफा गरेर हुँदैन, तर त्यो पानीको सोर्स कहाँनिर छ त्यहाँ तपाईँ सफा गर्नुपर्छ र मात्र तपाईँको कलमा पानी कस्तो आउँछ? सफा आउँछ। यदि हामीले जिउने जीवन चाहिँ कलबाट पानी जस्तो भनेदेखिलाई त्यसको मेन सोर्स चाहिँ हाम्रो कहाँनिर हुन्छ अरे? हाम्रो हृदयमा हुन्छ। अनि त्यही हृदयलाई चाहिँ परमेश्वरले के राख भनेको हुन्छ? सफा राख भनेको हुन्छ। आमेन। अनि म तपाईँलाई यहाँनिर दुईवटा कुरामा भन्न गइरहेको छु। अब हाम्रो व्यक्तिगत जीवन चाहिँ केमा भर पर्छ भनेदेखि हाम्रो क्यारेक्टरमा, हाम्रो चरित्रमा। छेउको हेरेर भन्दैन होला क्यारेक्टर कस्तो छ तिम्रो भनेर। मैले त्यति खालि भन्दा चाहिँ त्यति उब्र त नभन्नुहोस् है, यसको तिम्रो त क्यारेक्टर खतम छ नभन्नुहोस् है। मैले खालि के भन्दैछु तपाईँलाई, तिम्रो चरित्र कस्तो छ भनेर सोध्न खालि आइरहेको छु। अनि साइकोलोजिस्टले के भन्छ भनेदेखिलाई 99% मान्छेहरू चाहिँ नि प्रश्न गर्दाखेरि डराउँछ अरे। प्रश्न गर्ने के गर्छ अरे? डराउँछ अरे। खालको फियर हुन्छ क्वेसन गर्ने बित्तिकै। म त्यस्तो क्वेसन गर्नु खोजेको होइन, जस्ट सोध्नु लाग्यो तपाईँलाई। अनि हाम्रो प्राइभेट लाइफ चाहिँ केमा डिपेन्ड हुन्छ? हाम्रो क्यारेक्टरमा। केमा अरे? हाम्रो चरित्रमा। हामीले व्यक्तिगत जिउने जीवन चाहिँ हाम्रो चरित्रमा हुन्छ। एकजना व्यक्तिले के भन्छ भनेदेखिलाई, ओके, त्योभन्दा अगाडि म तपाईँलाई सोध्न चाहन्छु, हामी ठुला बडाहरूबाट आउनेछौँ, हाम्रो डिकन बाउलाई म सोध्न चाहन्छु, तपाईँको विचारमा चरित्र भनेको के होला? तपाईँले बुझ्नुभएको? हजुर, चरित्रलाई तपाईँले कसरी परिभाषित गर्नुहुन्छ?
चरित्र भनेको आफ्नो सोच विचार।
ओके, उहाँले भन्नुहुन्छ आफ्नो के अरे सोच विचार। हाम्रो प्रेम दाजुलाई
स्वभाव, व्यवहार।
ओके, व्यवहार। हाम्रो सिधै फेरि पनि हामी एल्डर बुकमा जानेछौँ। चरित्र भने तपाईँले के बुझ्नुहुन्छ?
हामीले गर्ने काम, व्यवहार।
ओके, धन्यवाद। हाम्रो जित दाजुलाई सेम सेम। हाम्रो सिद्धिस दाजुकोमा आउँछु म।
त्यही हो, तर त्यो चाहिँ अब कस्तो भन्दा हाम्रो सोच विचार होइन, हामीले जन्मेकोदेखिको अब के के सिक्छौँ वरिपरि फ्यामिली, फ्रेन्ड सर्कल, सोसाइटीमा जुन चाहिँ कुरा चाहिँ हाम्रो लाइफमा अब इम्प्लिकेसन हुन थाल्छ, त्यो नै क्यारेक्टर हो।
हजुर, ओके, र हामी उहाँहरूको लागि ताली बजाइदिउँ न। र त्यो व्यक्तिले के भन्छ भनेदेखि नि चरित्र चाहिँ अब्राहम लिङ्कन भन्ने व्यक्तिले चाहिँ जस्तो रुख त्यस्तै छाया भनेको छ। चरित्र के अरे? जस्तो रुख, कतिले छाया देख्नु भएको छ? रुखको छाया देख्नु भएको छ? देख्नु भएको छ नि होइन? हामी सबै रुख त देखेकै छौँ। जस्तो रुख हुन्छ उसको त्यस्तै के हुन्छ? छाया हुन्छ। रुख चाहिँ पाइन ट्री छ, स्ट्रेट यस्तो चुच्चो है, पिरामिड सेपको अग्लो छ भनेदेखिलाई उसको छाया चाहिँ बनियान ट्रीको जस्तो अत्रो ठुलो बरको जस्तो हुँदैन। जस्तो रुख छ उसको छाया तपाईँले के हुन्छ? त्यस्तै हुन्छ। सजिलो भाषामा चरित्र के हो भनेदेखिलाई तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै तपाईँको छाया हुन्छ नि, त्यही तपाईँको के हो? चरित्र हो। आमेन। धेरैजना मान्छेले चाहिँ त्यो चरित्रलाई अर्कै बनाउन खोजिरहेको हुन्छ, त्यो चाहिँ एक्टिङ हो। त्यसलाई के भन्छ?
जसलाई चाहिँ प्रभुले, यसो भन्नुहोस् न, जसलाई प्रभुले के अरे मन पराउनुहुन्न, जसलाई प्रभुले के गर्नुहुन्न, मन पराउनुहुन्न। के? अनि यो समय चाहिँ हामी विश्वासीहरू यति धेरै एक्टिङ गर्न थालिसकेको छौँ। प्रार्थना दियो भने प्रार्थना पनि तपाईँले मजाले गर्नुहुन्छ, वचन राम्रोसँगले प्रचार गर्नुहुन्छ, तर त्यो ठाउँमा आउँदै गर्दाखेरि फेरि पनि हामी त्यस्तै मान्छे बनिपठाउँछौँ, जुन कुरा चाहिँ प्रभु र तपाईँलाई मात्र थाहा छ हामी कतिको प्रभुमा हाम्रो फाउन्डेसन गाडेको छ भन्ने। यस कारणले गर्दा गर्दाखेरि चरित्र त्यो व्यक्तिले के भन्छ भनेदेखिलाई जस्तो रुख त्यस्तै छाया हो। अथवा अर्को व्यक्तिले कसरी त्यसलाई मजाले डिफाइन गरेको छ, who am I as a person भनेको छ, when I am in a dark place भनेको छ क्या। म चाहिँ को हो रे त्यति बेला जब चाहिँ म अन्धकार अवस्थामा के हुन्छु, एक्लै हुन्छु। त्यो चाहिँ म खास अस्विन हो। पास्टरको अगाडि हुँदैन, दिदीको अगाडि हुँदैन, क्षितिज दाजुको अगाडि, कसै ठुलो बडाको अगाडि म हुँदैन। त्यति बेला म एक्लै हुन्छु। त्यति बेला म को हो, त्यही खास म अस्विन हो। तपाईँहरूको अगाडि भएको म एउटा अस्विनको भाग होला, तर म खास अस्विन त्यति बेला हो जब चाहिँ म अन्धकार अवस्थामा एक्लै हुन्छु। That's real me, त्यो चाहिँ म हो। अनि परमेश्वरले त्यो मलाई मन पराउनुहुन्छ। यहाँ यसरी वचन बोलेको भन्दा पनि बेसी कसलाई मन पराउनुहुन्छ अरे? एक्लै भएको जित दाजुलाई मन पराउनुहुन्छ, एक्लै भएको क्षितिज दाजुलाई, हाम्रो भाइ जोन अरमान एक्लै भएको अवस्था मन पराउनुहुन्छ प्रभुले। त्यो चाहिँ तपाईँ हो रियल। त्यस कारणले गर्दा गर्दाखेरि हामीले ध्यान दिनुपर्ने चाहिँ त्यो कुरामा हो। अब हेर्नुहोस् के चाहिँ छ हुन्छ हाम्रो लाइफमा। यो कुरा हेर्दै गर्दाखेरि चाहिँ अघि नै हामीले पढ्यौँ फर्स्ट सामुएल, फेरि पनि त्यसलाई हामी एकचोटि पढ्नेछौँ। First Samuel chapter 6 verse, sorry 16 verse 7लाई हामी यस समय फेरि पनि एकचोटि पढ्नेछु। अथवा तपाईँहरू कसैले मलाई भोलिन्टरली पढ्नमा सहायता गर्नुहुनेछ। पहिलो सामुएल 16:7 पदलाई।
तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ।
आमेन। यहाँ सिधै कुरा लेखेको छ, परमेश्वरले चाहिँ रूप हेरेर विचार गर्नुहुन्न, तर भित्र हाम्रो के हेरेर, हृदय हेरेर विचार गर्नुहुन्छ भनेको छ। त्यस कारणले गर्दा गर्दाखेरि उहाँलाई के कुरा म्याटर गर्छ भनेदेखिलाई हाम्रो हृदय म्याटर गर्छ। हामी को हौँ भन्ने कुराहरू चाहिँ उहाँलाई के गर्छ, धेरै म्याटर गर्छ। अनि म यो कुरालाई बुझाउनका लागि चाहिँ तपाईँको माझमा दुईवटा क्यारेक्टर लिइरहेको छु। एउटा चाहिँ हो दाउद, अर्को चाहिँ हो यीशु। सायद कतिको लागि यो कुरा रिमाइन्ड पनि हुनसक्छ होला। एउटा को हो त्यो व्यक्ति? दाउद, अर्को व्यक्ति चाहिँ यीशु। अनि दाउदको जीवनलाई तपाईँ हेर्नुभयो भनेदेखिलाई यो चाहिँ दाउदलाई अभिषेक गर्नुको टाइममा आएको। अनि उसलाई चाहिँ सबैजना दाजुभाइहरूमध्ये उसलाई के गर्छ, त्यहाँनिर राजा अभिषेक गरिएको हामी देख्दछौँ। अनि ऊ चाहिँ त्यति बेला कहाँनिर हुन्छ भनेदेखिलाई जङ्गलमा भेडाहरू चराउँदै गरेको हुन्छ। त्यो समयमा चाहिँ मेरो पनि छ त भनेर बाउले पनि हेपेको छोरा नि अब होइन, त्यस्तो मान्छेलाई लिएर आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ सामुएल अगमवक्ता परमेश्वर बोल्नुहुन्छ, म चाहिँ रूप हेर्दिनँ भन्नेलाई, तर म के हेर्छु, हृदय हेर्छु। अनि परमेश्वरले त्यति नै बेला चाहिँ के गर्छ भनेदेखिलाई त्यो व्यक्तिलाई त्यहाँनिर राजा अभिषेक गरेको छ। आमेन। के अभिषेक गरेको छ भन्नुहोस् त? राजा अभिषेक गरेको छ। अनि यहाँनिर अब तपाईँले दाउदको पब्लिक स्ट्याटसहरूलाई हेर्नुहुन्छ भनेदेखिलाई उसले चाहिँ अब के भनेर चिन्दैछ गाउँको मान्छेले? के भनेर चिन्दैछ होला? अब राजा भनेर चिन्दैछ। अब के भनेर? अब राजा अभिषेक गरेको छ भनेर चिन्दैछ। किन उसले त्यहाँनिर के गरेको छ? राजा अभिषेक गरेको छ। उसको पब्लिक स्ट्याटस उसलाई गाउँमा, घरमा, समाजमा चिन्ने चाहिँ के अरे, ऊ चाहिँ अब एउटा राजा हो भनेर चिनिरहेको छ। हेर्नुहोस् है। अनि त्यो घटना उसको तपाईँ हेर्नुहुन्छ, हेर्दै जाँदाखेरि चाहिँ के पाउँछ भनेदेखिलाई पछिको दिनमा गएर त्यहाँनिर एकजना एनिमी हुन्छ इजरायलको, जसलाई हामीले के भनेर चिन्छौँ? गोलियत। के भन्छ अरे? गोलियत भनेर चिनिरहेको हुन्छ। अनि गोलियत जहिले पनि उहाँको जातिलाई, परमेश्वरको जातिलाई धम्की दिइरहेको हुन्छ। त्यस समयमा साउलले केही पनि गर्न सकिरहेको हुँदैन, उसले जस्ट पोलिटिक्स मात्र लगाइरहेको हुन्छ। तर डेभिड चाहिँ भेरी इनोसेन्ट मान्छे, अनि प्रभुलाई माया गर्ने मान्छे, उसलाई मन दुख्छ त्यो कुराले चाहिँ, किन चाहिँ यसले हाम्रो जातिले हेपेको भनेर। लास्टमा गएर त्यो व्यक्ति उसको कम्पेयरमा त कति धेरै सानो हो नि त, अनि ऊ चाहिँ त्यो व्यक्तिसँग लड्नको लागि जान्छ। साउल पनि खुसी हुन्छ। साउलले पोलिटिक्स ल्याएर भन्छ, आइज मेरो लुगा लगा, यो लगा भन्छ। किन? त्यत्रो भिडमा टाढामा देख्दै गर्दाखेरि चाहिँ हाम्रो राजा लडाइँ खेल्नु गयो भने के हुन्छ? आँट। हाम्रो राजा ब्रेभ रहेछ, हाम्रो राजा महान रहेछ भन्ने बुझ्छ। त्यो उसको चाहिँ त्यो थट हुन्छ।
लाइक the माइन्डमा। तर दाउदलाई भन्ने त्यो कुरा लाउने बानी छैन। अनि ऊ त्यत्तिकै जान्छ, एच मलाई घाँडो हुन्छ, म जान्छु यत्तिकै भनेर चाहिँ के गर्छु, जान्छ। अनि गएर चाहिँ त्यसले भुइँत्रो भनेको छ बाइबलले, यस्तो गरी हिर्काएको छ, यहाँ लागेको छ। अनि त्यो मान्छे कता ढलेको छ? अगाडि ढलेको छ। अनि त्यस पछाडि चाहिँ उसको एउटा अर्को त्यहाँनिर सोसियल स्ट्याटसमा उसको आइडेन्टिटी के बढ्यो भनेदेखिलाई, पहिला त राजा अभिषेक गरेको मान्छे अब यस्तो राम्रो राम्रो दाजुभाइको बिचमा बिचरा त्यस्तो मान्छेलाई। अनि अर्को चाहिँ गोलियतलाई मार्दै गर्दाखेरि चाहिँ उसलाई चाहिँ सबैले अब के भनेर चिन्न थाल्यो? वरियरको रूपमा, योद्धाको रूपमा चिन्न थाल्यो। कसले गर्नु नसकेको काम, बिचरा लक लक कामदै बसेको काम चाहिँ दाउद सानो मान्छेले आएर मारिदिन्छ। उसलाई हिरो हुन थाहै छैन। अहिले हाम्रो क्रिस्चियन सर्कलमा के छ? सेलिब्रिटीलाई बोलाउने चलन छ, राइट? तर दाउदलाई हिरो हुन थाहै छैन। जो व्यक्ति चलेको छ, जसको गीत चलेको छ, जसको मेसेज चलेको छ, त्यो व्यक्तिहरू चर्चमा आउँछ। तर हाम्रो चर्चको लागि पनि थाहा हुँदैन हाम्रो चर्चलाई के चाहिएको छ भन्ने। तर होइन, त्यो व्यक्ति चलेको छ, त्यसलाई बोलाउँ भनेको छ। हामी यति धेरै हिरोगिरीमा यहाँ पुगेको छौँ कि लास्टमा त मलाई लाग्छ अब शाहरुख खान साइड हुन जस्तो छ होइन पछिको दिनमा। अनि हिरो हुनु दाउदलाई त्यहाँनिर थाहै छैन। उसले यस्तो ठुलो काम गर्यो, त्यहाँनिर गीत स्पोन्टेनियस सङ भन्छ, जो चाहिँ अचानक आएको गीत हो। अनि त्यति बेलाखेरि चाहिँ भिडले नै त्यो गीत गाउँदै गरेको हुन्छ, हाम्रो साउलले त हजारौँ मारे, हजारौँ मारे, तर दाउदले कति मारे? लाखौँ मारे भनेर सिकेको गीत नै होइन, त्यो अगाडिको गीत चाहिँ सिकेको गीत हो। त त्यो पछाडि दाउदले गरिसके पछाडि चाहिँ अचानक प्रभुको आत्माले एउटा गीत दिनुहुन्छ नि, उनीहरूले त्यो गीत गाउँछ। तर दाउदले त्यहाँनिर हिरो हुनै थाहा छैन। मैले सोचेको नि म भए चाहिँ यसो दिन्थेँ होला भनेर, होइन, मैले त्यस्तो त काम गरेको, अलिकति भए पनि मान्छे हामीलाई आइहाल्छ नि, कसले पनि नगरेको कुरा आफूले गर्दाखेरि होइन, भयो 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 होइन, भयो नभन्नुहोस् नभन्नुहोस्, केही छैन। हामी त्यसरी क्रेडिट लिनु खोज्थ्यो होला। हामीले कतिले गर्छ नि भयो भयो भन्दा प्लेट चाहिँ यतिको हुन्छ नि क्या, खास चाहिँ थापेको हो नि त्यो वास्तविकमा। सो त्यस्तै हामीले त्यस्तै गर्थ्यौँ जस्तो लाग्छ। तर दाउद he was very innocent, उसलाई एउटै कुरासँग रिस उठेको थियो, त्यो चाहिँ के हो भनेदेखिलाई उसले परमेश्वरको जनलाई हेर्दै थियो अनि त्यो मन परेको थिएन। त्यसको साथमा उसले त्यहाँनिर जे कुरा गर्नु पर्यो उसले गर्यो, ऊ खतम, उसलाई हिरो हुनु थाहै छैन त्यहाँनिर। अनि ऊ सोच्यो कहाँ फर्किन्छ, यता शिविरतर्फ फर्किन्छ, गोलियतको टाउकोलाई काटेर। त्यति बेला सबैजना मान्छे छक्कै पर्छ। तर उसले एउटै कुराको मकसद थियो, यसले चाहिँ परमेश्वरको हाम्रो जातिलाई के गर्दछ, हेप्दैछ। त्यो उसको म्याटर त्यति मात्र थियो, म भयङ्कर हुन्छु भन्ने थिएन। भेरी क्लियर इन्टेन्सन र मोटिभ भएको मान्छे। अनि उसको सोसियल स्ट्याटस हेर्नुहोस् त्यहाँनिर पुग्यो। अनि लास्टमा गएर उसलाई चाहिँ साउल राजाले त्योभन्दा अगाडि के गर्नु बोलाउँथ्यो भनेदेखिलाई, जब जब साउल आत्मालाई भूत आत्मा लाग्थ्यो नि, दाउदले वीणा बजाएर के गर्थ्यो, प्रभुलाई आराधना गर्थ्यो। अनि त्यो वीणा बजाउँदै गर्दाखेरि चाहिँ म्याड किङ भन्छ बाइबलले, साउल राजाको जीवनबाट चाहिँ के हुन्थ्यो, डेमन पोजेस भएको कुरा चाहिँ हटेर जान्थ्यो। हामीसँग च्यालेन्ज चाहिँ के छ भनेदेखि त्यो हाम्रो वर्सिप लिडर टिमहरूसँग पनि धेरैचोटि हाम्रो गीतहरू पर्फर्मेन्समै हामी अडिरहेको हुन्छौँ, यो बजाउँ, यो गरौँ, यो कर्ड लगाउँ, यस्तो गरौँ भने, बट जुन मोटिभ छ वर्सिपको लिएर आउनु पनि त्यही ल्याएको हुँदैन धेरैचोटि। सो कतिको लागि इरिटेसन भइरहेको हुन्छ, कतिजनाकोले है बुढापाका चर्चबाट कति वर्सिप त मन पनि पराउँदैन उहाँहरूले, यत्तिको बन्द गर बन्द गर, यहाँनिर मुटु कामी भन्छ। हाम्रो आराधनाहरू त्यो लेभलमा पुगेको छ। तर त्यो मान्छेले आराधना गर्दाखेरि चाहिँ वीणा बजाउँदैखेरि चाहिँ साउल राजाको जीवनमा भूतात्मा भएको थियो। अहिले त हामी है बाइबल हेरेको त पनि हतपत भएको थियो होइन, समस्या छ हो कि भन्नुहोस् त। हामी के के गर्छौँ जाँदै जाँदैन। तर त्यो मान्छे त्यति धेरै प्रभुको उपस्थितिमा भिज्ने मान्छे, उसले हार्प प्ले गर्दैखेरि नै त्यो अभिषेक बगेर जान्थ्यो। अनि अस्तिको दिनसम्म मैले दाजुसँग कुरा गरेको थिएँ, हामीले सुरु सुरुमा वर्सिप सिक्दै गर्दाखेरि हाम्रो यो जीवन घाम छाया मात्र भनेर गीत सिकेको हो। भरे त्यो गीत चाहिँ बादमा गएर थाहा भयो त्यो गीत चाहिँ फ्युनरलको गीत रहेछ भनेर। मरोमा गाउँछ नि त्यो गीत त, हाम्रो यो जीवन भन्ने। हामी चाहिँ केमा गाउँथ्यौँ त्यो गीत? वर्सिपमा गाउँथ्यौँ, थाहै थिएन, हामी त्यस्तो प्रकारले सिक्दै थियौँ। अनि त्यसमा आराधना गर्थ्यौँ। एकजना बाजेको आँखा अलिकति धमिलो देख्नुहुन्थेन, त्यो बाजेले आराधना सकिसकेर मैले आँखा देखेँ भन्यो। अन्त अहिले आएर हेर्छु, अहिले थाहा छ भेटीमा कुन चाहिँ गीत गाउनुपर्ने, अहिले थाहा छ है प्रशंसामा कुन चाहिँ गीत गाउनुपर्ने, अहिले थाहा छ आराधनामा कुन चाहिँ गीत गाउनुपर्ने। तर त्यो अभिषेक, त्यो अनोइन्टिङ हामी धेरैचोटि भेट्न सकिरहेको हुँदैनौँ। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ होला तपाईँले। यस कारणले गर्दै गर्दाखेरि चाहिँ प्रभुले त्यति बेलाखेरि चाहिँ हामीले बेसै गीत थाहा थिएन, तर हाम्रो हृदयले गरेको आराधना उहाँलाई थाहा थियो। अनि उहाँले त्यो कुरा भन्नुहुन्थ्यो। मान्छेहरू लडी प्रचार भइरहेको हुन्थ्यो, थाहै थिएन के के भएको भएको। अब भोलि चाहिँ त्यहाँनिर धेरैजना पवित्र आत्माको गिफ्ट राखेको रहेछ, हामीलाई थाहै छैन, हामी डरले अब ला सिकाउने पनि छैन। अब एक दिन आउनुहुन्थ्यो हप्तामा चर्चमा, अङ्कल स्कुलमा टिचिङ गर्नुहुन्थ्यो, सन्डे आउनुहुन्थ्यो। अरू बेला कटेज भिलेजले हामीले गर्थ्यो, केटाहरू केटाहरू केही थाहा छैन अब के भएको थियो अब। तर त्यति बेला भन्नु खोजेको चाहिँ हामीले त्यो हृदयबाट गरेको आराधना चाहिँ प्रभुले मन पराएको रहेछ। उहाँलाई म्याटर गरेन यो मरौको गीत हो कि बिहाको गीत हो, प्रभुलाई थाहा छ यिनीहरूले मलाई आराधना गरेको छ, I have to do something for them. So उहाँले त्यही कुरा गर्नुभयो। आमेन। अनि त्यसरी नै दाउदले पनि त्यो गर्दै गर्दाखेरि चाहिँ म्याड किङ साउल राजाको जीवनबाट चाहिँ के भएको थियो अरे? भूतात्मा भएको थियो। अनि उसलाई मान्छेले के भनेर चिन्थ्यो भनेदेखिलाई he is a very good worship leader भनेर चिन्थ्यो अथवा वर्सिपर भनेर चिन्थ्यो। दाउदलाई के भनेर चिन्थ्यो मान्छेले? आराधना गर्ने व्यक्ति हो भनेर चिन्थ्यो। अनि म पनि भोलि पछि स्वर्गमा जाँदै गर्दाखेरि चाहिँ प्रभुले सोध्दा कसलाई भेट्छ भनेदेखिलाई चाहिँ सिधै जान्छु, दाउद कहाँ छ भनेर त्यहाँ जान्छु भनेर म एकछिन बुढोसँग गफ गर्न चाहन्छु, उहाँको लाइफ स्टोरी म सुन्न चाहन्छु, टेस्टमनी। मेरो ठुलो इच्छा छ भेट्ने दाउदलाई। र तपाईँहरूको आफ्नो आफ्नो हिरो क्यारेक्टर होला। अनि म चाहिँ त्यो व्यक्तिलाई भेट्न चाहन्छु, माथि जाँदाखेरि सोध्छु कतिवटा कुराहरू। हेर्नुहोस् है, त्यो व्यक्तिलाई मान्छेले अब फर्स्टमा राजा भनेर चिन्यो, दोस्रो चाहिँ उसलाई एउटा आराधना गर्ने व्यक्ति भनेर चिन्यो, त्यो पनि पावरफुल वर्सिप लिडर है, आराधना गर्ने व्यक्ति। अनि अर्को चाहिँ उसलाई के भनेर चिन्दछ? अब योद्धा भनेर चिन्दछ। वाउ भन्नुहोस् न, के अरे? वाउ। कतिलाई तपाईँलाई यस्तो मनपर्छ? हामी सबैलाई मनपर्छ। अब अर्को व्यक्तिलाई म तपाईँको माझमा ल्याउन चाहन्छु। यो चाहिँ दाउदको सामूहिक जीवन के अरे? सबैले भन्नुहोस्, दाउदको कस्तो अरे? सामूहिक जीवन, समाजमा चिन्ने। अस्विन जस्तै दामी गिटार बजाउँछ, दामी गाउँछ, वचन पनि बोल्छ अलिअलि है, यङ छ केटा, कस्तो गर्छ, यस्तोमा मिनिस्ट्री गर्छ भने जस्तै। अब खास अस्विन भित्र आउँदैछ। अब अर्को व्यक्ति, तपाईँ अर्को क्यारेक्टर बाइबल ल्याउन चाहन्छु, त्यो जसको नाम चाहिँ हो जोसेफ। तपाईँलाई बाइबल खोल्नु लागेको छैन, सबै थाहा छ तपाईँलाई। तपाईँले उत्पत्ति उसको बारेमा पढ्न सक्नुहुन्छ, उत्पत्ति फेरि प्रकाशमा नखोज्नुहोस् होला। युसुफको रे फर्स्टमा उसले के गरेको भन्नुहोस् त? आफ्नै दाजुभाइले हेपेको फेरि त्यो मान्छेलाई चाहिँ। तर बाउले चाहिँ धेरै माया गरेको मान्छे, बाउले धेरै माया गरेको मान्छे हो। अनि त्यो व्यक्तिलाई चाहिँ आफ्नै दाजुभाइले बेचेको मान्छे, अनि बेचिसकेपछि खाल्डामा उसलाई हालिदिन्छ। अनि बाउले आएर के भन्छ भन्नुहोस् त? तपाईँको छोरालाई त खाइदियो पशुहरूले भनेको छ। अनि त्यसपछि उसले त्यहाँबाट बेचेर मिश्रीहरूको हातमा पठाइदिएको छ। अनि उसको फर्स्ट सोसियल स्ट्याटस चाहिँ आफ्नै दाजुभाइले बेचेको मान्छे भनेर गाउँकोले चिन्दछ। नम्बर 2, उसलाई चाहिँ पोतिफरको घरमा त्यहाँनिर एउटा अङ्गरक्षक हुन्छ, बोडीगार्ड, उसको घरमा त्यहाँनिर चाहिँ एज अ स्लेभ बेचेर चाहिँ उसलाई त्यहाँनिर लगेको हुन्छ। अनि दोस्रो उसको पहिचान के हो? दास। के अरे? पहिला चाहिँ उसलाई के गरेको मान्छे? बेचेको मान्छे। सेकेन्ड चाहिँ के हो? दास, कमरा।
कमारा।
के अरे? कमरा। तर थाहा छ नोकर र दासको डिफ्रेन्स छ। नोकर चाहिँ के भनेदेखि हामी गभर्मेन्ट सर्भेन्ट पनि भन्छौँ नि, हामीले काम गरेको अनुसार हामीलाई गभर्मेन्टले स्यालेरी दिनुपर्छ, राइट? तर दास चाहिँ के हो? उसको आफ्नो त्यो फन्डामेन्टल राइटहरू, ह्युमन राइट पनि हुँदैन, मर्जीले चल्न पनि पाएन। मैले किनेँ भनेदेखिलाई ऊ मेरो अधीन भयो, खाना दिएँ भने खान्छ, खाना दिएन भने खाँदैन, उसले के पनि भन्नु पाउँदैन, किन उसको मैले के गरेको हो? किनेको हो। त्यस्तोमा चाहिँ युसुफलाई बेचेको हो। अनि बाइबलले भन्छ ऊ देख्नमा एकदमै के थियो अरे? सुन्दर थियो, जवान थियो भनेको छ। अनि बाइबलले ह्यान्डसम भनेको मान्छे ह्यान्डसम नै होला, हाइट पनि त्यस्तै छ, सबै कुरा मिलेको थियो होला। अनि बाइबलले त्यसै त्यो कुरा भनेको पनि होइन उसलाई वर्णन गर्दै गर्दाखेरि। अनि उसको अर्को त्यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई त्यो व्यक्तिलाई बेचिएको मान्छे अनि दासको रूपमा चिन्थ्यो। अनि अर्को चाहिँ एकदमै घिनलाग्दो उसको जीवनमा के भयो भनेदेखिलाई जेनेसिस 39 तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ उसलाई त्यो पोतिफरको घरमा उसको वाइफले उसलाई के गरेको छ? अब्युज गरेको छ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो पछाडि त्यहाँबाट भाग्छ। उसले भन्छ परमेश्वरको विरुद्धमा, फर्स्ट स्टेटमेन्ट परमेश्वरको विरुद्धमा तपाईँले उत्पत्ति 39 गएर घरमा पढ्न सक्नुहुन्छ, म परमेश्वरको विरुद्ध अनि तपाईँको मालिकको विरुद्धमा यस्तो काम गर्न सक्दिनँ भनेर चाहिँ त्यहीँ यस्तो गरेर सोफामा बसेको छ। हो, के गरेको छ भन्नुहोस्? तँ भागेको। सबैले भन्छ के गरेको छ अरे? अलिक म जोडले सुन्न चाहन्छु यो आवाजलाई। ओके, 1 2 3, के गरेको छ अरे? भागेको छ। धेरैजना हाम्रो एकजना जसले हामीलाई मेन्टर गर्नुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भनेदेखिलाई, केटा हो, पाप चाहिँ यस्तो हो, यो त तिमीहरू क्यान्डल आफ्नामा त त्यस्तै छ तिमीहरू है, एकदम प्रभुको भय माने डर माने तिमीहरू यत्रो क्यान्डल जत्रो छस् भन्थ्यो हामीलाई। तर पाप चाहिँ यस्तो दियो जस्तै हो अरे, सानो दियो पिलिक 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 बोल्ने। अनि क्यान्डलले पनि यत्रो साइजको छु भनेर भन्नु सक्दैन, तर त्यो थाहा छ क्यान्डल त्यो दियोमा बिस्तारै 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 मेल्ट हुँदै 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 लास्टमा क्यान्डलको अस्तित्वै हुँदैन। सो भन्नु खोजेको के सिकाएको थियो होला, कतिवटा कुराहरूबाट चाहिँ, कतिवटा सिनहरूबाट चाहिँ, कतिवटा परीक्षाहरूबाट चाहिँ तिमीहरू के गर्नुहुन्छ, भाग्नुपर्छ। के गर्नुपर्छ अरे? होइन म त आत्मिक छु नि पास्टर, म त कहाँ यस्तो यस्तो परीक्षाहरूमा म त होइन भाइ हुँदैन यस्तो भन्छ, है भइहाल्छ नि, कसो नसुताउनुहोस् न, म यहाँ प्रभुको डर मान्छु, हुँदैन। एकछिन डर मान्नुहुन्छ तपाईँ, केही क्षण बादमा तपाईँ त्यो क्यान्डल त्यो सानो दियोको अगाडि बिल्डिङ चाहिँ बिल्डिङ हुन्छ। त्यति बेला तपाईँ रिमाइन्ड गर्नुहुन्छ आफूलाई, अब ला भनेको थिएँ नि पास्टर भनेको थिएँ नि यस्तो नगर्नु भन्नु भन्थ्यो। यस कारणले गर्दा कुनै पनि परीक्षादेखि तपाईँ के गर्नुपर्छ भनेदेखिलाई भाग्नै पर्छ। यो तपाईँले त्यसको जीवनमा समस्या ल्याउँदैछ भनेदेखिलाई, तपाईँले त्यसले अप्ठ्यारो हुँदैछ भनेदेखिलाई, तपाईँलाई थाहा छ त्यसको कन्सिक्वेन्सेस नराम्रो हुँदैछ भनेदेखिलाई, तपाईँको बेस्ट वे चाहिँ के हो? जस्ट रन अवे। त्यहाँबाट तपाईँ के गरिदिनुहोस्? भागिदिनुहोस्। म आत्मिक छु भनेर नबस्नुहोस्, तपाईँ गिर्नुहुन्छ, ग्यारेन्टी लेखेर पनि दिन्छु तपाईँलाई। भाग्नु भनेदेखि तपाईँ बाँच्नुहुन्छ, प्रभुले तपाईँलाई जोगाउनुहुन्छ। त्यसरी नै जोसेफले पनि के गर्यो, त्यहाँबाट त्यो व्यक्ति भागेर गयो। सायद ऊ त्यो कन्भर्सेसन त्यो उसको वाइफसँग बढाइरहेको भनेदेखि त्यो मान्छे त्यहाँनिर अफकोर्स त्यहाँनिर के हुन्छ, त्यो पापमा फस्न सक्थ्यो। अनि जोसेफको कथा बाइबलमा सायद यस्तो प्रकारले हामीले सिक्न पनि सक्थेन होला। तर उसले मजाको कुरा के गर्यो भनेदेखिलाई त्यो व्यक्ति त्यो अवस्थादेखि के गरिदियो, भागिदियो। यस कारणले गर्दै गर्दाखेरि चाहिँ अब म तपाईँलाई आउन चाहन्छु दुईवटा मान्छेको बिचमा तपाईँले एकछिन म यहाँनिर इमेजिन गर्न लाउँछु। दाउद के हो भने चाहिँ तपाईँले पब्लिक स्ट्याटस, वर्सिप लिडर है, त्यो मान्छे के हो?
राजा, योद्धा।
राजा, योद्धा। युसुफ हेर्नुहोस्, आफ्नै दाजुभाइले बेचेको मान्छे, दास। अनि अर्को कुरा चाहिँ अब उसलाई के हुँदैछ, रेप केसमा ऊ जेलमा जाँदैछ बिचरा, गल्ती नगरी। त्यो त अर्काको बुढीलाई रेप गरेको होइन, कस्तो यस्तो ह्यान्डसम यङ केटाहरू भएर होला हाम्रो गाउँतिर सुन्दैन है, बिहा गर्न छ भन्दै हामीलाई कराउँछ क्या, यस्तो भएर बिहा गर भन्दै, कस्तो अर्काको बुढी हेरेको भन्दै गरेको हुन्छ क्या। हेर्नुहोस् है, म तपाईँलाई प्र्याक्टिकल कुरा गरिरहेको छु। अनि त्यस्तो हुँदै गर्दाखेरि चाहिँ युसुफ त्यस्तै खालके गाउँमा घरमा प्रलोभन आयो होला। हेर्नुहोस्, त्यो खालको नराम्रो इमेज उसको त्यहाँनिर बनेको छ। तर त्यसको ऊ गल्ती गरेको थाहा छ उसले हुँदै होइन। कसलाई थाहा छ त्यो भन्नुहोस् त? परमेश्वरलाई थाहा छ, त्यो केटीलाई थाहा छ, अनि कसलाई थाहा छ? युसुफलाई थाहा छ। उसले त्यहाँनिर केही पनि गरेको छैन, त्यो केटा छुएको पनि छैन। तर ऊ त्यो खालको नराम्रो रेप केसमा अर्काको बुढीलाई रेप गर्यो भनेर जेलमा गएको छ। अनि उसलाई चिन्ने तरिका भनेको ऊ चाहिँ यस्तो घिनलाग्दो मान्छे हो नि। फेरि उसले के गरेको, अरूको मिसेससँग नराम्रो बिहेभ गरेर चाहिँ जेलमा छ। अहिले आफ्नो दाजुभाइलाई बेचेको, दास भएर आएको, कस्तो घिनलाग्दो यसको नसिब त भन्छ कतिले हाम्रो गाउँतिर है। यसको भाग्यमा के रहेछ, खोट रहेछ भन्ने शब्दलाई हामी प्रयोग गर्छ है। युसुफ पनि त्यस्तै थियो, उसको पब्लिक स्ट्याटस। मजाको कुरा तपाईँलाई म फेरि पनि कोर कुरामा तपाईँले ल्याउन गइरहेको छु। तपाईँले यो घटनालाई हेर्नुभयो भनेदेखिलाई डेभिडको चाहिँ अब यहाँ एउटा यस्तो घटना आएको छ, जति बेलाखेरि चाहिँ देशमा लडाइँ भइरहेको हुन्छ, के भइरहेको हुन्छ भन्नुहोस् त? अनि त्यति बेलाखेरि चाहिँ ऊ टेरिसमा यसरी यसरी नै वक गर्दै गरेको हुन्छ, टेरिसमा यसरी छतमा यसरी वक गर्दै गरेको हुन्छ। अनि उसले त्यहाँनिर एकजनाको स्त्रीलाई, एकजना बिहा गरेको नि के हो, स्त्रीले त्यहाँनिर देख्छ अनि उसले उसलाई बोलाउँछ अनि उसँग उसले सहवास गर्छ, नराम्रोले के गर्छ, रिलेसन राख्छ। त्यही मान्छे हो। अब त्यो कुरा कसलाई पनि थाहा छैन, फेरि के अरे कसलाई पनि थाहा छैन। अस्ति मैले एउटा रेकर्ड गर्दै गर्दा एउटा वचन मजाको रेकर्ड त्यहाँ के भन्यो पाप चाहिँ यस्तो मजा आउँछ अरे कि पाप जतिको मजा चाहिँ केही पनि हुँदैन लाइफमा, तर त्यसको कन्सिक्वेन्सेस यति साह्रो घिनलाग्दो हुन्छ अरे, इमेजिन नै गर्न सक्दैन भन्दै क्या त्यो मान्छेले। अनि दाउदलाई पनि त्यो कुरा गर्दै गर्दाखेरि नोबडी नोज, कसैलाई थाहा छैन, सबैजना देशको मान्छे किन बिजी छ, लडाइँमा छ। उसलाई लाग्यो मैले नराम्रो गरेँ, छोपाइदिएँ, मैले पुरिदिएँ, क्लियर फन्डा साफ सबुत के पनि छैन, ट्याङ ट्याङ हार्पिकले टोइलेट सफा गरे जस्तै एकदम क्लिन। दाउदले त्यस्तै सोचिरहेको थियो।
म तपाईँलाई पहिला पनि भने, पाप गर्नेसँग मान्छे, पाप गरिरहने मान्छेको प्रभु प्रत्यक्ष बोलेको मलाई त्यस्तो थाहा छैन, तर त्यो व्यक्तिहरू छ संसारमा जसले धर्मी जीवन जिउँछ, उनीहरूसँग प्रभु बोल्नुहुन्छ। अनि त्यसैको रूपमा चाहिँ त्यहाँनिर एकजना व्यक्ति आएको छ, त्यो चाहिँ को भन्नुहोस् त? नाथान अगमवक्ता हो। को हो? नाथान भन्ने अगमवक्ता आएको छ। उसले के भन्छ भनेदेखिलाई तैँले के गरिस् यो भनेको छ। तर दाउदलाई किन मन परेको भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ के भन्छ, एकदम रियल थियो नि त, हामी चाहिँ एक्टिङ गर्थ्यौँ, के गर्यो प्रभु मैले भनेर भनेन त्यसले, उसलाई थाहा भयो मैले के गरेँ भन्ने कुराहरू। अनि त्यति बेलाखेरि चाहिँ कसैलाई पनि थाहा थिएन, त्यही भन्छ नाथान अगमवक्ता, जे पनि गरिस् गुप्तमा गरिस्, तर अब जुन कुरा तँलाई परमेश्वरले गर्न लाग्नुभएको छ त्यो चाहिँ सबै देशकोले थाहा पाउँछ भनेको छ त्यो परिवारबाट। अनि दाउदले सोचिरहेको थियो कसैलाई पनि थाहा छैन भनेर, तर परमेश्वरको आत्मा कोसँग बोल्यो? नाथान अगमवक्तासँग बोल्यो, जा त्यसले पाप गरेको छ त्यसलाई भन, नत्र भए त्यसलाई के हुन्छ, त्यसको जीवनमा चाहिँ ठुलो कुराहरू हुनसक्छ, अनि त्यसले क्षमा माग्नुपर्छ भन्ने कुराहरू। अनि लास्टमा गएर चाहिँ उसको प्राइभेट लाइफ त्यहाँनिर जो चाहिँ गुप्तको दाउद थियो, कसैले देखेको थिएन, he was not a warrior त्यति बेला, आफै आफ वर्सिप पनि थिएन, वर्सिप पनि गरेको थिएन होला है, केही पनि गरेको थिएन होला, ऊ खालि दाउद थियो as a person, he just Daud, simple मान्छे दाउद थियो प्रभुको अगाडि। त्यो चाहिँ उसको के थियो, खास चरित्र थियो। नि जहाँनिर चाहिँ दाउद के भयो, फेल भयो, त्यो खाले मान्छे फेल भयो, एक्सपेक्टै नगरेको मान्छे। अनि लास्टमा गएर उसको जीवनमा चाहिँ के भयो, प्रभुले कन्सिक्वेन्स परिणाम दिनुभएको छ, उसको परिवारमा नहुने पर्ने कुराहरू घटनाहरू घटेको छ। तर अर्को व्यक्तिको म तपाईँलाई ल्याउन चाहन्छु चाहिँ को हो, युसुफ, जसको चाहिँ सोसल स्ट्याटस एकदमै घिनलाग्दो थियो, उसको पब्लिकलाई चाहिँ एकदमै बिग्रेको थियो, तर प्राइभेट लाइफमा ऊ इमान्दार भएको कारणले गर्दा गर्दाखेरि चाहिँ बाइबलले के भन्छ भनेदेखिलाई त्यो व्यक्तिले त्यो राजाको सपनाको दर्शक के गरेको छ, अर्थ खोलिदिएको छ। अनि लास्टमा गएर चाहिँ त्यही व्यक्तिलाई चाहिँ त्यो देशको प्राइम मिनिस्टर बनाएको छ। आमेन। कसलाई भन्नुहोस् त? युसुफलाई, जो चाहिँ बेचिएको मान्छे, अर्काको बुढीलाई रेप गरेको भन्ने आरोपमा जेल गएको मान्छे, दास भनेर चिनेको मान्छे, तर उसको प्राइभेट लाइफमा ऊ प्रभुसँग फियरफुल्ली जीवन जिएको कारणले गर्दाखेरि उसलाई चाहिँ परमेश्वरले इनाम दिन्छ, रिवार्ड दिन्छ। लास्टमा गएर त्यही देशको चाहिँ प्रधानमन्त्री बनेको छ। यस कारणले गर्दा गर्दाखेरि तपाईँ मलाई च्यालेन्ज के छ भनेदेखिलाई हामीले कुन चाहिँ लाइफलाई बढी महत्त्व दिइरहेका छौँ? तपाईँ चर्चमा चाहिँ राम्रै भएर आउनुहुन्छ, तर हप्ताभरि तपाईँ को हो, तपाईँ आफूलाई मात्र थाहा छैन, प्रभुलाई थाहा छ। प्रभुले चाहिँ चर्चमा तपाईँलाई हामीलाई सर्ट प्यान्ट मजाको चिटिक्क भएर आएको भन्दाखेरि पनि हप्ताभरि म कस्तो हस्बेन्ड हो, सुत्नुभन्दा अगाडि म कस्तो हस्बेन्ड हो, दिनभरि म रुममा कस्तो हस्बेन्ड हो, त्यसलाई प्रभुले बढी महत्त्व दिनुहुन्छ। यहाँ आएर हामी एक्टिङ गर्नलाई मामिए भएको छौँ, प्रार्थनाको बाध्य तपाईँ दामी दामी शब्दलाई प्रार्थना गर्नुहुन्छ, तर तपाईँको जीवनबाट भने अर्कै कुराहरू बगिरहेको हुन्छ जसलाई चाहिँ प्रभुले मन पराउन्न। अनि भनेको छ गन्तीको पुस्तकमा, तिमीले जे पनि अन्धकारमा गर्छौ त्यो चाहिँ उज्यालोमा प्रकट हुन्छ भनेको छ। सायद कतिलाई मजा आइरहेको होला त्यो गुप्त ठाउँमा, यस this is life, यो हेभेन त पाप त्यस्तै हुन्छ, कसले पनि देखेको छैन, कसलाई पनि थाहा छैन, मलाई मजा आइरहेको छ, अरूको अगाडि म राम्रो छु, अरूको अगाडि राम्रो बोल्दै रहेको छु, अरूलाई म डोमी गरेर गिराउँदैछु, म चाहिँ माथि उठ्दैछु भन्ने पनि लागिरहेको होला कतैलाई। तर प्रभुलाई थाहा छ तपाईँ को व्यक्ति हो भनेर। अनि परिणाम चाहिँ प्रभुले तपाईँको प्राइभेट लाइफको दिनुहुन्छ, पब्लिकलाई चाहिँ के खालि अरे एक्टिङ मात्र हो। यस कारणले गर्दा गर्दाखेरि म तपाईँलाई आजको यो बिहानी के इन्करेज गर्छु भनेदेखिलाई हामीले धेरै काम गर्नुपर्ने कुरा चाहिँ केमा छ, हाम्रो प्राइभेट लाइफमा। आमेन। तपाईँ बिहान कसरी प्रार्थना गर्नुहुन्छ या गर्नुहुन्न, तपाईँ बिहान कुन चाहिँ वचन पढ्नुहुन्छ या पढ्नुहुन्न, तपाईँ दिनभरि के कुरामा समय बिताउनुहुन्छ या बिताउनुहुन्न मलाई त्यो थाहा छैन, तर तपाईँले त्यो कुरामा बिस्तारै बिस्तारै तपाईँले काम गर्नुहोस् ताकि तपाईँको प्राइभेट लाइफ बलियो होस्। आमेन। जसमा चाहिँ प्रभुले तपाईँलाई ब्लेस गर्न सजिलो परेको होस्। प्रभुले यही कुरा इन्करेज गर्छ, हामी त्यो स्पिरिट मागौँ प्रभुलाई, त्यो हेल्प मागौँ हामी प्रभुलाई, जहाँ हाम्रो विकनेस त छँदैछ, we are nobody is perfect, यहाँनिर कोही पनि पर्फेक्ट हामी छैनौँ, हामी सबैजना उहाँ जस्तै बन्ने प्रोसेसमा, इभन म पनि अनि तपाईँहरू पनि। यस कारणले गर्दाखेरि हामी प्रयास चाहिँ एभ्रिडे गर्न सक्छ हाम्रो प्राइभेट लाइफलाई प्योर राख्नका लागि, हाम्रो व्यक्तिगत जीवनलाई प्रभुसँग राम्रो राख्नका लागि हामी के गर्छौँ, प्रयास चाहिँ हामी कन्टिन्यू गर्नेछौँ। अनि यो गऱ्यो भनेदेखिलाई मात्र हाम्रो जीवनमा प्रभुले बिस्तारै बिस्तारै त्यो रिजल्टलाई दिनुहुन्छ। यो तपाईँको पब्लिकमा तपाईँको जीवन राम्रो छ, तपाईँको गुप्तमा भनेदेखिलाई आफै फ्रस्ट्रेट हुनुहुन्छ भनेदेखिलाई I don't think तपाईँको जीवनमा प्रभुले राम्रो कुरा गर्न सक्नुहुन्छ पछिको दिनमा गएर।
तर यदि तपाईँको जीवन, व्यक्तिगत जीवन तपाईँको प्रभुसँग ठिक छ भनेदेखिलाई वेट, पर्खनुहोस् भन्छु म। तपाईँ अगाडि आउनको लागि नअत्तालिनुहोस्। He knows, प्रभुलाई थाहा छ, सबै कुराको समय छ। उहाँले तपाईँलाई राइट टाइममा अरूको अगाडि प्रेजेन्ट गर्नु लाग्नुहुन्छ। त्यति बेला चाहिँ तपाईँ बोल्दै हिँड्दाखेरि मान्छेले आशिष पाउँछ। तपाईँको प्रेजेन्सले त्यहाँनिर मान्छेहरू रुन्छ होला। तपाईँले बोलेको कुराले मान्छेको हृदयलाई प्रभुले काम गर्छ होला। त्यो समयको लागि पर्खनुहोस्। तर अहिलेलाई भने हामी के गर्यौँ भनेदेखिलाई हाम्रो व्यक्तिगत जीवनमा हामी प्रभुसँग इमान्दार हौँ। तपाईँको फोनको ग्यालरीमा के छ प्रभुलाई नै थाहा छ। तपाईँको फोनको पासवर्डभित्र राखेको फोल्डरमा के छ प्रभुलाई मात्रै थाहा छ। त्यो कुरा चाहिँ प्रभुलाई सुम्पिदिउँ हामी। त्यो चाहिँ तपाईँको व्यक्तिगत जीवन हो। आमेन। ला पास्टर आयो नि, ला यस्तो आयो नि, देख्यो भने के गर्छ भन्ने जीवनदेखि तपाईँ एकछिन टाढो बस्नुहोस् अनि गुप्तमा आएर प्रभुलाई भन्नुहोस्, प्रभु मसँग यो विकनेस छ, मलाई हेल्प चाहिएको छ तपाईँको, मलाई सहायता गर्नुहोस्। जब यो कुरा गर्छ भने प्रभुले त्यहाँनिर के गर्नुहुन्छ, हामीलाई हेल्प गर्नुहुन्छ। अनि तपाईँले युसुफको जीवन हेर्नु भनेदेखिलाई नि त्यति बेलाखेरि चाहिँ देशमा अनिकाल लागिरहेको हुन्छ कि उसको दाजुभाइले जसले उसलाई बेचे नि, उसको दाजुभाइले त्यहाँनिर के आएको छ, अनाज ल्याउनुको लागि आएको छ। अनि बाइबलले यसरी भनेको छ, त्यहाँनिर चाहिँ युसुफले आफ्नो दाजुभाइलाई टाढैबाट चिने भनेको छ, त्यो व्यक्ति रुको छ। कस्तो हुन्छ? मलाई चाहिँ मेरो बाउ र मेरो दाजुले बेच्यो भने कतिको हर्ट हुन्छ होला। तर सोच्नुभयो त्यसले बेला हामी जस्ट धेरैचोटि बाइबलको कथालाई स्टोरीको रूपमा मात्रै लिन्छौँ, हामी मिनै गर्दैन त्यो कुरालाई सिरियसली लिँदैनौँ। कथा भनेको भाइले यस्तो है उस्तो है बस फिनिस्ड। तर त्यो कुरा हामी रेस्पोन्ड गर्न सक्दैनौँ, हाम्रो हृदयमा काम नै दिँदैनौँ। इमेजिन गर्नुहोस्, तपाईँको आफ्नो माया गरेको मान्छे तपाईँलाई बेच्दैछ, बेचिदियो, तपाईँ त्यो खालि घिनलाग्दो अवस्थामा भएर जानु पऱ्यो, पिटाइ खायो, तपाईँले बदनाम भयो, तपाईँ त्यो मान्छेको लागि तपाईँको गल्ती नै छैन। त्यही व्यक्ति तपाईँको अगाडि आइरहेको छ हेल्प माग्नको लागि, त्यति बेला तपाईँसँग अथोरिटी छ, तपाईँ के गर्नुहुन्छ? हामी मान्छेले के गर्छौँ, कुरा गरिदिन्छौँ, यसले मलाई यस्तो गरेको हो, यसले मलाई यसरी गरेको, धोका दिएको, मलाई बेचेको यसले मलाई, How can I forgive? म कसरी फर्गिभ गर्न सक्छु यसलाई? ट्याक्कै हुँदैन, यिनीहरूलाई नदे सबैलाई दे। हाम्रो मान्छेको शरीर त त्यस्तो होला। तर युसुफ हेर्नुहोस्, उसको हृदय सफा भएकोले गर्दाखेरि ऊ टाढैबाट चिन्छ नि, भित्र गएर रुन्छ, आँसु पुछेर आउँछ। त्यो पछाडि उसको दाजुभाइहरूले त्यहाँनिर लाइनमा हुन्छ, उसले बोलाउँछ, भित्र ल्याएर बोलाउँदा उसले के भन्छ, तिमीहरूले बेचेको भाइको हो म। तिनीहरूले कति धेरै हर्ट भयो होला। बाइबलले के भन्छ भनेदेखि नि, हामी जसलाई क्षमा दिन्छौँ नि, हामीले गल्ती नगरे पनि जसले हामीलाई हर्ट गरेको छ नि, त्यो व्यक्तिहरूसँग चाहिँ यस्तो हुन्छ, तातो भुप्रो भनेको छ बाइबलले, तातो भुप्रो खनाइदिएको जस्तो हुन्छ, आगोको कोइला यसरी खनाइदिएको जस्तो हुन्छ अरे, शरीरमा कस्तो पोल्छ होला। जसले गल्ती गरे पनि अर्को मान्छेले चाहिँ सरी भन्दैछ। युसुफले त्यस्तै त्यहाँनिर कुरा गरेको छ। उसको लागि राइट टाइम हो बदला फेर्नु, रिभेन्स लिनुलाई के हो, सही समय हो। तर त्यहाँनिर उसले त्यो कुरा गरेको छैन प्रियहरू। उसले आफ्नो दाजुभाइलाई फर्गिभ गरेको छ। उसले के भन्छ भनेदेखिलाई, यिनीहरूलाई खाँदी खाँदी ओकाइ पोकाइ कति सक्छ टन्ना हाल्देऊ भनेको छ। हेर्नुहोस्, अनि त्यो चरित्र यीशुसँग भएको कारणले गर्दाखेरि उसले त्यो देशलाई त्यहाँ राज गर्न सकेको छ। हुनसक्छ तपाईँ परिवारमा राज गर्न खोजिरहेको छ होला, तपाईँको चर्चमा, तपाईँको सराउन्डिङ्समा, तपाईँको सोसाइटीमा, तपाईँको फ्यामिलीमा नै, तपाईँको साथीभाइहरूको बिचमा, र स्टिल त्यो कुरा भएको छैन भनेदेखिलाई जस्ट चेक, फर्केर आउनुहोस्, एक्टिङ नगर्नुहोस्। म त्यही भन्छु, कम्ती बोल्नुहोस्, बरु केही छैन। पास्टरले तपाईँले यहाँ अगाडि आएर हाम्रो भाइ यस्तो छ, हाम्रो बहिनी यस्तो छ भनेर नभनिदियोस्, it's okay. तर प्रभुको अगाडि एकछिन तपाईँ नम्र बन्नुहोस्, उहाँलाई एप्रिसिएट गर्न दिनुहोस् तपाईँको गुप्तको कुराहरू। अनि एक दिन समय आउँछ, येशूले चाहिँ त्यो प्रभुले तपाईँलाई त्यो अवस्थामा लान सक्नुहुन्छ। त्यति बेला मात्र सम्भव छ जब तपाईँ अनि मैले हाम्रो गुप्तको जीवनलाई प्रभु के राख्छ, हामी सुरक्षित राख्छौँ, उहाँको डरमा हिँड्छौँ, उहाँको भयमा हिँड्छौँ। त्यति बेला मात्र प्रभुले तपाईँ अनि मलाई त्यो अवस्थामा लान सक्नुहुन्छ। नो म्याटर तपाईँको सिचुएसन कस्तो छ, तपाईँ कुन चाहिँ फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ, तपाईँको कास्ट के हो, तपाईँको रिलिजन के हो, तपाईँको कलर कस्तो छ, डजन्ट म्याटर। प्रभुको लागि एउटै कुरा म्याटर गर्छ, तपाईँको हृदय कस्तो छ। Be honest with yourself. तपाईँ इमान्दार हुनुहोस् आफैसँग, प्रभुसँग। म चाहिँ यही भन्छु, अरू कुरा के गरिदिनुहोस्, छोडिदिनुहोस्। उहाँलाई थाहा छ तपाईँले के कुरा चाहिएको छ भनेर। आमेन।
अनि प्रभुले त्यो कुरा तपाईँको जीवनमा ल्याउन सक्नुहुन्छ। बिस्तारै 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 प्रभुले तपाईँको जीवनमा उहाँको कुरा ल्याउन सक्नुहुन्छ। अनि दाउद त्यही पापमा यहाँनिर फसिए, तर युसुफ त्यही पापमा विजय भए। एउटै कारण थियो, उनीहरूको प्राइभेट लाइफको म्याटर थियो। त्यहाँनिर कसैले नदेखेको बेलामा दाउद गिर्यो, कसैले नदेखेको बेलामा युसुफले त्यो पापमा विजय भयो। दाउद त्यो अवस्थाबाट लास्टमा भाग्नु पऱ्यो, जङ्गलमा उसलाई मार्नको लागि खेद्यो। राजा भाग्दाखेरि कस्तो सिचुएसन भयो होला? एकदमै नि नराम्रो अवस्थाहरू उसको परिवारमा आएको छ, जुन कुरा तपाईँलाई थाहा छ। तर युसुफ त्यस्तो भएको अवस्थामा कसले सोचेको थियो होला त्यो मान्छे त्यो पदमा पुग्छ भनेर? तर कसलाई थाहा थियो अरे? परमेश्वरलाई थाहा थियो को चाहिँ उसको गुप्तको जीवनमा फेथफुल थियो भनेर। अनि यो समय चाहिँ तपाईँ नै हाम्रो लागि अहिले हाम्रो व्यक्तिगत जीवनमा क्लिन हुने, व्यक्तिगत जीवनमा प्रभुसँग इमान्दार हुने समय हो प्रियहरू। होला तपाईँलाई हर्ट गरेको होला मान्छे, कि तपाईँ अहिलेसम्म कुरै गर्नु उनीहरूको होला, तपाईँले मान्छे चोट दिएको का धोका दिएर गएको कि तपाईँ अहिले पनि सम्झेर त्यो कुरालाई रुनुहुन्छ? प्रभुको सामु गएर तिनीहरूलाई फर्किभ गर्न चाहनुहुन्छ। हुनसक्छ तपाईँले मान्छेलाई नराम्रो मान्छे भनेर चिन्छ होला, तपाईँलाई थाहा छ तपाईँ इमान्दार मान्छे हो भनेर। प्रभु भन्छ किप अन ड्रिमिङ, प्रभुमा सपना देखिराख्नुहोस्। युसुफले जस्तै समय लाग्ला तर प्रभुले पुरा गर्नुहुन्छ। मैले हिजो भन्दै थिएँ हाम्रो केटालाई, मैले एउटा मेरो सपना भन्दा गर्दाखेरि मेरो एकजना आफ्नै मान्छेले पत्याएन, तर केही समय बादमा प्रभुले त्यो कुरा पुरा गरिदिनु भयो। त्यो व्यक्तिले मसँग अप्ठ्यारो मान्छ, मैले उसलाई त्यो कुरा प्रुभ गर्नलाई पनि भनेको होइन, तर भन्नु खोजेको चाहिँ हामीले कसैले कसैमाथि पोइन्ट आउट गरिहाल्नु हुँदैन। उसको फिजिकल अपियरेन्स देखेर, उसको घरको अवस्था देखेर, उसको इन्कम देखेर हामीले कहिले पनि जज गरिहाल्नु हुन्न। नो म्याटर प्रभुले कहिले उसको जीवनमा काम गर्नुहुन्छ र मान्छे के हुन्छ भनेर। यस कारणले गर्दा गर्दाखेरि हामी एकले अर्कालाई प्रभुको स्वरूपमा हामी भ्यालु गर्न सिकौँ। मैले सुरुमै भने उसकोमा हृदय छ, यो व्यक्तिलाई मैले अनर गर्नुपर्छ भनेर हामी सिकौँ। अनि प्रभुले त्यो खालको मान्छेलाई मन पराउनुहुन्छ। त्यस्तो मान्छेको जीवनमा प्रभुले सजिलैसँगले काम गर्न सक्नुहुन्छ। आउनुहोस् हामी एकैछिन हामी प्रभुमा यसमै प्रार्थना गर्नेछौँ वचनको लागि। अनि प्रभुलाई धन्यवाद दिउँ। यदि लाग्छ कि तपाईँको प्र्याक्टिकल लाइफमा, तपाईँको प्राइभेट लाइफमा तपाईँ अहिले पनि स्ट्रगल गर्नुहुन्छ, तपाईँको गुप्तको जीवनमा तपाईँले अहिले पनि समस्या भोग्नुहुन्छ भने this is your time. यो तपाईँको लागि समय हो प्रियहरू, यो मेरो लागि समय हो। हामी प्रभुको अगाडि रियल बनाऊ, हाम्रो मास्कहरूलाई हामी हटाउँ, निकालिदिउँ त्यो नकाबहरूलाई। प्रभुको हामीले अगाडि हामी साँच्चीको व्यक्ति भएर जाउँ ताकि प्रभुले हामीलाई एक्सेप्ट गर्न सकोस्। दाउदले भन्छ, म आकाशमा उडे तापनि तपाईँले मलाई देख्नुहुन्छ, म गहिराइमा गएँ भने तापनि तपाईँले मलाई देख्नुहुन्छ, म ओडारमा लुकेँ भने तापनि तपाईँले मलाई देख्नुहुन्छ। There is no hiding place प्रियहरू, त्यहाँनिर कुनै पनि लुक्ने ठाउँ छैन हाम्रो लागि। उहाँलाई हाम्रो सबै कुरा थाहा छ, हाम्रो पास्ट, हाम्रो प्रेजेन्ट अनि इभन फ्युचर उहाँलाई थाहा छ। हामी एकछिन हाम्रो हातहरू हाम्रो हृदयमा राखौँ प्रियहरू, अनि प्रभुलाई भनौँ, प्रभु I need you Lord, मलाई यो ठाउँमा गाह्रो भएको छ, मलाई तपाईँको सहायता छ भनेर भनौँ। हुनसक्छ म उसको अगाडि त ठिकै छु होला, हुनसक्छ म मेरो बाउ आमाको अगाडि ठिकै छु होला, म उनीहरूको अगाडि त ठिकै छु होला, तर तपाईँ जान्नुहुन्छ म खासमा को हो भनेर। प्रभुलाई सहायता मागौँ प्रियहरू। Thank you Lord, thank you Jesus, thank you Lord, thank you Lord, thank you, thank you Father God, thank you Lord. Yes Lord Jesus. भागेर